हकेल्स रुलको बारेमा पनि मैले आज है त। मैले हेडिङमा लेखिहालेँ रिजोनेन्स भनेर। यो रिजोनेन्स जुन छ, रिजोनेन्सले कुनै पनि मलिक्युलको के गर्छ भन त? स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ। मलिक्युलको स्टेबिलिटी अर्डर इन्क्रिज गर्नको लागि रिजोनेन्सले एकदमै ठुलो के गरेको हुन्छ? भूमिका खेलेको हुन्छ। याद गर, कुनै पनि कम्पाउन्ड रिजोनेन्समा जानको लागि त्यो कम्पाउन्डमा कुन कुन कन्डिसन हुनुपर्छ होला, what are the condition for resonance भनेर सोधिने। जहिले पनि रिजोनेन्समा जानको लागि अल्टरनेट सिस्टम हुनुपर्छ। यदि हाम्रो कम्पाउन्ड रिजोनेन्समा जाने हो भने याद गर, त्यसमा के हुनुपर्छ? Double bond single bond double bond हुनुपर्छ। डबल बन्ड सिङ्गल बन्ड हेर त नेगेटिभ चार्ज हुन पनि सक्छ। याद गर, अर्को के हुन सक्छ त? Double bond single bond negative charge हुन पनि सक्छ। अर्को भनेको के हुन सक्छ त? Double bond single bond positive charge हुन पनि सक्छ। अर्को भनेको याद गर, डबल बन्ड सिङ्गल बन्ड के हुन सक्छ त? लोन पेयर अफ इलेक्ट्रोन हुन पनि सक्छ। रिजोनेन्समा जानको लागि डबल सिङ्गल बन्ड के हुन पनि सक्छ भने त? फ्री रेडिकल हुन पनि सक्छ। यति कन्डिसनमा हाम्रो कम्पाउन्डहरू सजिलैसँग केसमा जान्छ? रिजोनेन्समा जान्छ। त्यही भएर रिजोनेन्सले कुनै पनि मलिकुलहरूको के गर्छ त? रिजोनेन्समा जाने कुनै पनि मलिकुलको के गर्छ? स्टेबिलिटी अर्डर इन्क्रिज गर्छ। त्यही भएर मैले के लेख्न सक्छु भने resonance always increases the stability of मैले के लेखेँ? मलिक्युल। रिजोनेन्सको त अर्ग्यानिक मलिक्युलमा धेरै कामहरू हुन्छ। अब एकचोटि याद गर है, एकचोटि याद गर, मैले तिमीहरूलाई के कुरा सिकाउनु खोज्छु भने, के कुरा सिकाउनु खोज्दैछु भने एउटा हेर त, एनिलिनबाट के गरौँ? सल्भ गरौँ। मैले यहाँ के लेखेँ? एनिलिन लेखेँ है। मैले यहाँ के लेखेँ? एनिलिन लेखेँ। एनिलिनमा के हुन्छ? NH2। अब हेर त, यहाँ के छ भने त लोन पेयर अफ इलेक्ट्रोन छ। अब यो हेर त, यो एनिलिन मोर एसिडिक हो कि लेस एसिडिक होला, अर्थात् मोर बेसिक होला कि लेस बेसिक होला? एसिडिक होइन, मोर बेसिक होला कि लेस बेसिक होला भन त, मलाई बताउन सक्छौ? यो एनिलिन भनेको मोर बेसिक भनेको छ कतिपयले, यो एनिलिन भनेको लेस बेसिक हो, यो लेस बेसिक हो। यहाँ केसले असर गर्यो? रिजोनेन्सले असर गर्यो। मोर बेसिक हुनको लागि त यो लोन पेयर अफ इलेक्ट्रोन सजिलैसँग बाहिर निस्किनुपर्छ। लोन पेयर अफ इलेक्ट्रोन यदि इजिली डोनेट भयो भने, याद गर, यदि लोन पेयर अफ इलेक्ट्रोन के भयो, easily lone pair of electron के भयो, इजिली डोनेट भयो भने त्यो मलिक्युल हुन्छ भन त मोर बेस, त्यो के हुन्छ भन त मोर बेसिक हुन्छ। यो कुरा याद गर्न पर्यो है, यो कुरा के गर्नु पर्यो? याद गर्न पर्यो। अब हेर, यो लोन पेयर अफ इलेक्ट्रोन त के हुँदैन, सजिलैसँग डोनेट हुँदैन, किनभने यो लोन पेयर अफ इलेक्ट्रोन के हुन्छ? रिजोनेन्समा जान्छ। यो लोन पेयर अफ इलेक्ट्रोन यसरी के भयो, रिजोनेन्समा गयो भने लोन पेयर अफ इलेक्ट्रोन के भयो त, यसरी रिजोनेन्समा गयो भने त अब यसले बाहिर इलेक्ट्रोन दिन त सक्दैन। त्यही कारणले गर्दाखेरि यो के भयो, लेस बेसिक भयो। यसमा के हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन सजिलैसँग डिलोकलाइजेसनमा जान्छ। लोन पेयर अफ इलेक्ट्रोन सजिलैसँग डिलोकलाइजेसनमा गयो भने यसले लोन पेयर अफ इलेक्ट्रोन के गर्न सक्दैन, डोनेट गर्न सक्दैन। त्यही कारणले यो के रहेछ भने त लेस के रहेछ, बेसिक रहेछ। यो कुरा याद गर्नु पर्यो। अब हेर है त, तिमीहरूले मलाई बताउनु पर्यो यो कम्पाउन्ड रिजोनेन्समा जान्छ कि जाँदैन। हेर है त, मैले के लेखेँ यहाँ CH3, मैले के लेखेँ यहाँ CH2 double bond, मैले के लेखेँ यहाँ CH, मैले के लेखेँ NH2 लेखेँ। यहाँ के छ, लोन पेयर अफ इलेक्ट्रोन छ। यो रिजोनेन्समा जान्छ कि जाँदैन होला मलाई बताउन सक्छौ? यसमा र यो लोन पेयर अफ इलेक्ट्रोन र यो डबल बन्ड के छ, अल्टरनेट पोजिसनमा छ भने यो के हुन्छ, अब रिजोनेन्समा जान्छ। रिजोनेन्समा जानको लागि याद गर, यो पाँचवटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसन हुन पर्यो। यो पाँचवटा मध्ये कुनै एउटा कन्डिसन देखाएको छ भने हाम्रो कम्पाउन्ड केसमा जान्छ? रिजोनेन्समा जान्छ। अब हेर, यो लोन पेयर अफ इलेक्ट्रोन यसरी यहाँ डोनेट भयो भने, हेर त, यसरी डोनेट भयो नि, अब के हुन्छ न त? यो बन्ड के हुन्छ? यहाँ यसरी सिफ्ट हुन्छ भने यो त रिजोनेन्समा गएको देख्यो नि। रिजोनेन्समा जाँदाखेरि जसले इलेक्ट्रोन पाउँछ त्यसमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। हेर है त, जसले इलेक्ट्रोन पाउँछ त्यसमा कुन चार्ज आउँछ भने त माइनस चार्ज आउँछ। मैले के लेखेँ? डबल बन्ड। मैले के लेखेँ? NH2। जसले इलेक्ट्रोन दिन्छ त्यसमा के हुन्छ? पोसिबल हुन्छ। यसमा रिजोनेन्स पोसिबल भयो कि भएन? भयो। यसमा के भयो? रिजोनेन्स। यसमा के भयो? रिजोनेन्स पोसिबल भयो। यसमा के भयो भने त रिजोनेन्स पोसिबल भयो। अब हेर, तिमीले मलाई बताउनु पर्ने हुन्छ, यो मोलिकुल रिजोनेन्समा जान्छ या जाँदैन? CH2 double bond, मैले के लेखेँ? CH। अब मैले के लेखेँ? NH3+ लेखेँ। अब हेर, यो रिजोनेन्समा जान्छ या जाँदैन मलाई बताइदियो प्लिज। यो रिजोनेन्समा जान्छ या जाँदैन? यो रिजोनेन्समा जान्छ कि जाँदैन? ओके, तिमीहरूले जान्छ भन्यौ, जान्छ कि जाँदैन एकचोटि चेक गराउँदैछु मैले। ल्याएर यो के भयो? यो बन्ड यहाँ यसरी सिफ्ट भयो हो, यसरी सिफ्ट हुने नि त। यसरी सिफ्ट हुँदाखेरि जसले इलेक्ट्रोन दिन्छ त्यसमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ, हो कि होइन? जसले इलेक्ट्रोन दिन्छ त्यसमा प्लस चार्ज आउँछ। मैले के लेखेँ? CH double bond. अब मैले के लेखेँ? NH3 लेखेँ। के लेखेँ? NH3 लेखेँ। अब हेर, यो रिजोनेन्समा जान्छ कि जाँदैन र मलाई सोध्यो भने त यो रिजोनेन्समा जाँदो रहेछ। किन जाँदैन भनेर सोध्यो भने एकचोटि राम्रोसँग हेर त, यो नाइट्रोजनमा कतिवटा इलेक्ट्रोन भयो? यो नाइट्रोजनमा कतिवटा इलेक्ट्रोन भयो? 10वटा electron. Not possible because nitrogen has 10 electron. मैले के लेख्न सक्छु? Not possible, not possible, not possible. किन भन त? Because nitrogen has 10 electron. नाइट्रोजनमा के हुँदो रहेछ यहाँ? 10वटा इलेक्ट्रोन हुँदो रहेछ। यो कुरा के गर्नु पर्यो? तिमीले सबभन्दा सुरुमा बुझ्न पर्यो। अनि अस्तिको लेक्चरमा भनेको एकचोटि याद गर, अस्तिको लेक्चरमा भनेको एकचोटि याद गर। रिजोनेन्सको दुईवटा इफेक्ट हुन्छ। Resonance has two effect. यो अस्ति मैले एक्सप्लेन गरिसकेको छु, आज एक्सप्लेन गर्दिनँ मैले। अस्तिको भिडियो हेर्न सक्छौ है त। मैले के लेखेँ भने यहाँ रिजोनेन्स, रिजोनेन्स हेर त, रिजोनेन्सको के हुन्छ त? Resonance has two effect, resonance has two effect. त्यो के के होला र त? रिजोनेन्समा के हुन्छ अरे? दुईवटा इफेक्ट हुन्छ। त्यो इफेक्ट के के होला मलाई बताउन सक्छौ? एउटा भनेको याद गर प्लस are effect, अर्को भनेको माइनस are effect. एउटा के रहेछ? प्लस are effect रहेछ, एउटा प्लस are effect रहेछ, अर्को भनेको के रहेछ भन त? माइनस are effect रहेछ। के रहेछ? माइनस are effect रहेछ। यो कुरा याद गर्नु पर्यो। पाँचवटा बन्ड भएको कारणले माथि के भएको? 10वटा इलेक्ट्रोन भएको। भेरी गुड, भेरी गुड है। त्यही हो कन्सेप्ट र त्यही हो कन्सेप्ट। अब हेर, यो रिजोनेन्सको बारेमा त अस्तिको लेक्चरमा पनि हामीले के गरेको थियो, थोरै थोरै भए पनि हामीले के गरेको थियौँ, डिस्कसन गरेको थियौँ। प्लस are effect केसमा हुन्छ, माइनस are effect केसमा हुन्छ भने मैले अस्तिको लेक्चरमा पनि के गरेको छु, डिस्कसन गराइसकेको छु। पहिलाको प्रिभियस लेक्चर हेर, बुझेन भने तिमीहरूले मलाई के गर्न सक्छौ, क्वेसन सोध्न सक्छौ। अब हेर, मैले आज तिमीहरूलाई सिकाउन खोज्दैछु, okay, resonance and bond order निकाल्ने तरिका सिकाउन खोज्दैछु। मैले यहाँ हेडिङमा एउटा हेडिङमा के लेखेँ भने रिजोनेन्स एन्ड बन्ड अर्डर। आजको लेक्चर बल्ल यहीँबाट सुरु हुँदैछ र रिजोनेन्स एन्ड बन्ड अर्डर भनेर लेखेँ। रिजोनेन्स एन्ड बन्ड अर्डर। हामीलाई रिजोनेन्सको नलेज त छँदैछ, हामीलाई त रिजोनेन्सको नलेज त छँदैछ। अब बन्ड अर्डर भनेको के हो त्यो बुझाउन खोज्दैछु र यो रिजोनेन्स लेखेको, रिजोनेन्स एन्ड मैले के लेखेँ, बन्ड अर्डर भनेर लेखेँ है। अब यसमा हेर, अब हामीले बन्ड अर्डर कसरी निकाल्ने त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। कम्पाउन्ड हेर त, जुन जुन कम्पाउन्डले के गर्छ भने त रिजोनेन्स देखाउँछ त्यसको हामीले बन्ड अर्डर निकाल्नुपर्छ। अब हामीले एउटा हेर त सर्टकटमा सिकिहालौँ, बन्ड अर्डर निकाल्ने फर्मुला के हो थाहा छ मलाई बताउन सक्छौ? बन्ड अर्डर निकाल्ने फर्मुला के होला? बन्ड अर्डर निकाल्ने फर्मुला भनेको याद गर, total number of bond between two atoms, दुईवटा एटमको total number of bond count गर्ने। मैले के लेखेँ? Total number of Total number of bond between two atoms, total number of bonds, मैले के लेखेँ? Between total number of bond between मैले के लेखेँ? टु एटम्स बिट्विन मैले के लेखेँ? Total number of bond, total number of bonds between two atoms, okay, upon मैले के लेखेँ भन त यहाँ? Total number of major resonating structure. यो फर्मुलाबाट मात्रै निकाल्न सकिन्छ र total number of major resonating structure. ल्याएर बन्ड अर्डर निकाल्ने फर्मुला के रहेछ? बन्ड अर्डर निकाल्नको लागि सबभन्दा सुरुमा हामीलाई दुईवटा एटममा भएको टोटल नम्बर अफ बन्ड चाहिन्छ र हामीलाई के चाहिन्छ? Total number of major resonating structure of the given compound. Given कम्पाउन्डको total के चाहिँदो रहेछ भने त मेजर रिजोनेटिङ स्ट्रक्चर चाहिँदो रहेछ। यो कुरा हामीले के गर्नु पर्यो? सबभन्दा सुरुमा हामीले राम्रोसँग याद गर्न पर्यो, बुझ्न पर्यो। अब हेर, मैले यहाँ तिमीहरूलाई बुझाउन खोज्दैछु है त, मैले यहाँ तिमीहरूलाई बुझाउन खोज्दैछु। अब हामीले बन्ड अर्डर कसरी निकाल्ने त्यो सिकाउन खोज्दैछु। ओके, अब हेर त, मैले यहाँ हेर त एउटा क्वेसनबाट इलिस्ट्रेट गरौँ क्या, क्वेसनबाट इलिस्ट्रेट गरौँ। मैले लेखेँ बन्ड अर्डर बिट्विन, मैले के लेखेँ? Bond order between carbon and oxygen भनेर लेखेँ। Bond order between carbon and oxygen, bond order between मैले के लेखेँ? कार्बन एन्ड अक्सिजन इन केसमा थाहा छ? ओके, CO3 carbonate आयोनमा क्या, कार्बोनेट आयोनमा र यो कार्बोनेट आयोनमा, कार्बोनेट आयन यसरी लेखेँ मैले, कार्बोनेट आयन भनेर लेखेँ मैले। मलाई बताउन सक्छौ यो कार्बोनेट आयन अलिकता सर्टकटमै लेखाउँ, कार्बोनेट आयोनमा। अब सबभन्दा सुरुमा यो जान्नको लागि हामीलाई के थाहा हुनुपर्छ? कार्बोनेटको हामीले स्ट्रक्चर बनाउने, कार्बोनेटको स्ट्रक्चर भनेको CO3, यो भनेको याद गर हाम्रो CO3 को स्ट्रक्चर, यो भनेको हाम्रो के हो त? CO3 को स्ट्रक्चर हो। यो भनेको हाम्रो के हो त? CO3 को स्ट्रक्चर हेर, CO3 को स्ट्रक्चर हो। यसको पोसिबल रिजोनेटिङ स्ट्रक्चर कति बन्छ थाहा छ? यसको पोसिबल रिजोनेटिङ स्ट्रक्चर यस्तो बन्छ र यसको पोसिबल रिजोनेटिङ स्ट्रक्चर यस्तो बन्छ, बुझ्यौ? ओके, अर्को हेर, अर्को रिजोनेटिङ स्ट्रक्चर भनेको यो पनि बन्न सक्ने देखियो। ल्याएर यसको पोसिबल रिजोनेटिङ स्ट्रक्चर भनेको यही तिनवटा हो कि होइन? हो नि त। यसको याद गर, पोसिबल रिजोनेटिङ स्ट्रक्चर भनेको यही तिनवटा हो क्या। यसको पोसिबल रिजोनेटिङ स्ट्रक्चर यही हो। स्ट्रक्चर कसरी बनाउने भनेको छ? सबभन्दा सुरुमा CO3 को स्ट्रक्चर यो हुन्छ। यसरी बुझ क्या, मैले नदेखाएको पो त। जस्तै र त यदि यो इलेक्ट्रोन यहाँ यसरी गयो भने हेर त, यो इलेक्ट्रोन यहाँ यसरी जान्छ भनेको बुझ्यौ? बुझ्यौ होइन त? यो बुझ्यौ होला। अनि याद गर, यदि यो हेर त इलेक्ट्रोन यसरी यहाँ सिफ्ट भयो भने, यो बन्ड यहाँ सिफ्ट भयो भने याद गर त मैले यसरी लेखेँ, यदि यो इलेक्ट्रोन यहाँ यसरी के भयो सिफ्ट भयो भने यो इलेक्ट्रोन यहाँ यसरी सिफ्ट हुन्छ भनेको। रिजोनेटिङ स्ट्रक्चर तिनवटा बन्यो। अब हेर है त, हामीले के निकाल्नु पर्ने छ? बन्ड अर्डर निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ भने त हामीले बन्ड अर्डर निकाल्नु पर्ने छ। यसमा बन्ड अर्डर कति हुन्छ भन न, यसमा बन्ड अर्डर कति हुन्छ भन त? ओके, कार्बन अक्सिजनको निकाल्नु पर्ने छ। कार्बन अक्सिजनमा र यसमा टोटल बन्ड कतिवटा देखाएको छ? दुईटा देखियो। सुरुमा यहाँ दुईटा देखियो, मैले टू लेखेँ, टू लेखेँ। अब हेर यसमा पनि र टोटल कतिवटा बन्ड छ? यहाँ एउटा बन्ड छ र यो दुईटामा एउटा बन्ड छ। मैले यहाँ के लेखेँ? वान लेखेँ। यो माथिकोमा कतिवटा बन्ड छ? एउटा बन्ड छ, 1 + 1 लेखेँ। अब टोटल मेजर रिजोनेटिङ स्ट्रक्चर कति देख्यो? 3। त्यसो मैले के लेख्न सक्छु? 4/3। तिमीलाई थाहा छ होला 4/3 भनेको के हुन्छ? 1.33 हुन्छ। ओके, कसैले बुझाएको छैन भने अर्को सिकाउन खोज्दैछु। अब हेर है त, यो कसैले बुझाएको छैन भने यहाँबाट पनि क्लियर हुन्छ। दुई तिनवटा प्र्याक्टिस गरेपछि त नबुझ्ने भन्ने कुरै हुँदैन। एकचोटि फुल हेर त, माइन्ड कन्सन्ट्रेट गरेर। र मैले के लेखेँ? नाइट्रोजन र अक्सिजनको bond order, nitrogen oxygen bond order, nitrogen oxygen bond order in के भन्यो? NO3-।
NO3- ion भन्यो। सबभन्दा सुरुमा याद गर त NO3- को स्ट्रक्चर जान्न पर्यो। यो भनेको हाम्रो के हो थाहा छ? NO3- को स्ट्रक्चर हो। यो भनेको के भन त? NO3- को के हो? स्ट्रक्चर हो। बुझ्यौ? अब यहाँ कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। यो बुझ्न पर्यो, यो बुझ्न पर्यो। अब हेर त यो रिजोनेन्समा जाँदाखेरि यो सपोज मानौ यो बन यहाँ आयो भने यो बन यहाँ अनि के हुन्छ भन त? यो बन यहाँ अनि के हुन्छ? यो बन यहाँ यसरी सिफ्ट हुन्छ होला नि त। यो बन यहाँ यसरी सिफ्ट हुन्छ होला। यो बन यहाँ यसरी सिफ्ट भयो भने हेर त, यो बन यहाँ यसरी सिफ्ट भयो भने के भन्छ मलाई बताउन सक्छौ? यो बन हेर त यसरी सिफ्ट भयो भने के भन्छ भन त? ओके, यहाँ मैले के लेखेँ? एन डबल बन ओ लेखेँ हो। मैले के लेखेँ? एन डबल बन ओ। मैले के लेखेँ यहाँ? ओ माइनस लेखेँ। मैले के लेखेँ त? ओ माइनस लेखेँ। मैले के लेखेँ भने त यहाँ अक्सिजन लेखेँ। यसमा हामीलाई डाउट नै छैन। हामीले के लेख्यौँ भने त्यहाँ अक्सिजन छ हो। यहाँ कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ। यस्तै तिमीले के गर्यौ? यसको रिजोनेटिङ स्ट्रक्चर बनायो। के बनायो भने त? यसको फेरि तिमीले के गर्यौ? रिजोनेटिङ स्ट्रक्चर बनायो भने अब यहाँबाट हाम्रो के बन्छ? यहाँबाट हाम्रो के बन्छ? एकैछिन है, यहाँ एरो चाहिँ मिस्टेक भयो, याद गर। मैले यसरी लेखेँ यहाँ एरो, याद गर। यहाँ आउँछ यसरी एरो, प्लिज हेर है त। यहाँ मैले के लेखेँ? अक्सिजन लेखेँ। मैले के लेख्छु भने त अब यहाँ ओ माइनस लेखेँ। मैले के लेखेँ? ओ माइनस लेखेँ, ओ माइनस लेखेँ। अब फेरि हेर, रिजोनेटिङ स्ट्रक्चर बनाउँदाखेरि के हुन्छ? एन हेर त, अब हाम्रो के आउँछ? ओ माइनस लेखेँ यहाँ, ओ माइनस। एकैछिन यहाँ हेर त, यहाँ एन। अब हेर त एरो माथिपट्टि बनाएँ मैले यहाँ। अब यहाँ हाम्रो यहाँ के आउँछ? अक्सिजन आउँछ, अक्सिजन आउँछ। ओके, मैले के लेखेँ भने त यहाँ अक्सिजन आउँछ। अब यहाँ हाम्रो के आउँछ भने त यहाँ ओके ओ माइनस आउँछ। यहाँ के आउँछ? ओ माइनस आउँछ। यो कतिपयले बुझाएको छैन क्या, मलाई थाहा छ। यसरी बुझ न तिमीले, यसरी बुझ, यो नबुझ्नेले यसरी बुझ है। सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो भने यो एनओ हेर त, एन कोअर्डिनेट बन्छ यहाँ, डबल बन्ड ओ माइनस बनाऊ। एकचोटि के गर भने, एकचोटि के गर भने, एकचोटि के गर भने याद गर, यो एरोलाई एकचोटि यो पोजिसनमा राख, एकचोटि यो एरोलाई के गर, यो पोजिसनमा राख, सकिन्छ। अब हेर है त, हामीले के गरेका छौँ भने यहाँ के गरेका छौँ भने यो एरोलाई एकचोटि हामीले के गर्यौँ, यहाँ राख्यौँ। अनि यो एरोलाई हामीले के गर्यौँ, यहाँ राख्यौँ। एउटा माथि दुईटा दायाँ बायाँ राख। अब यो डबल बन्डलाई पनि के गर, यो डबल बन्ड यहाँ छ भने अर्कोचोटि हेर त तल छ भने अर्कोचोटि माथि राखिदेऊ, एकचोटि माथि छ भने अर्कोचोटि के गरिदेऊ, तल राखिदेऊ। यसरी बनाऊ, यसरी बनाउने हामीले डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर बनाउने भने हो क्या। डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर बनाउँदाखेरि, डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर बनाउँदाखेरि याद गर, यसमा पनि हाम्रो बन्ड एङ्गल के हुन्छ भन त, यसमा पनि सरी बन्ड एङ्गल होइन, बन्ड अर्डर चाहिँ के हुन्छ भन, 4/3 नै हुन्छ। यसको बन्ड अर्डर पनि के हुन्छ, 4/3। यो भनेको 1.33 हो। अब रिजोनेटिङ स्ट्रक्चर नै बनाएर मैले यहाँबाट बुझाउँछु र यहाँबाट सजिलो हुन्छ क्या मलाई बुझाउनलाई। अब हेर त, मैले यसरी लेख्दैछु। अब यहाँ चाहिँ हेर है, यो बुझ्यो भने अब यो बुझ्यो भने अरू सबै बुझिन्छ। मैले के लेखेँ, Chlorine oxygen bond order in, chlorine oxygen bond order in के भन्यो, इन के भन्यो, परक्लोरेट आयोन भन्यो। के भन्यो भने त परक्लोरेट के भन्यो, आयोन भन्यो भने अब के हुन्छ, परक्लोरेट भनेको त के हो त, ClO4- हो नि त। परक्लोरेट भनेको के हो थाहा छ, ClO, हेर त ClO4- हो क्या, ClO4- हो। अब हेर है, मैले यसरी लेखेँ, यहाँ मैले क्लोरिन लेखेँ। अब हेर है त, मैले यहाँ के लेखेँ न त यहाँ, ओके, यो स्ट्रक्चर एउटा तिमीले सम्झिनै पर्यो, यो स्ट्रक्चर कसरी हुन्छ भनेर मैले तिमीलाई हेर त कहाँ सिकाउने छु थाहा छ, ओके, इनअर्ग्यानिक केमिस्ट्री पढाउँदाखेरि सिकाउने छु, त्यसमा पिपाई डिपाई बन्नुहुन्छ, त्यसको बारेमा पछि सिकाउने छु। यहाँ माइनस चार्ज छ। अब हामी सिक्वेन्सली जाउँ है, ल्याएर रिजोनेन्समा जाउँ न। रिजोनेन्समा जाँदाखेरि के हुन्छ न त, यो बन्ड यहाँ गयो भने, यो बन्ड यहाँ गयो भने यो बन्ड यहाँ सिफ्ट हुन्छ कि हुँदैन, हुन्छ। यसरी सिफ्ट भयो भने अब हेर त, यहाँबाट के आउँछ है त, यो क्लोरिनमा माथि डबल बनायो, यहाँ के आउने भयो त, यहाँ माइनस चार्ज आउने, यहाँ कुन चार्ज आउने भयो, माइनस चार्ज आउने भयो।
मैले यसरी के लेखेँ यहाँ? डबल बन्ड लेखेँ। मैले यहाँ के लेखेँ? डबल बन्ड ओ लेखेँ। अब हेर है, यसमा हेर, यसमा हेर त, यो बन्ड यदि यहाँ गयो भने, याद गर मैले के भनेको छु, यदि यो बन्ड के भयो यहाँ यसरी सिफ्ट भयो भने अब के हुन्छ थाहा छ? यो बन्ड यहाँ यसरी सिफ्ट हुन्छ होला नि त, यो बन्ड यहाँ सिफ्ट हुन्छ। यो बन्ड यहाँ सिफ्ट हुँदाखेरि के आउँछ न त? सिएलओ आउने भइहाल्यो यहाँ। ओके, अब यहाँ चाहिँ के आउँछ न त? ओ माइनस आउँछ। मैले यहाँ के लेखेँ? डबल बन्ड ओ लेखेँ। अब एकचोटि याद गर, यहाँ फेरि याद गर, यदि के भयो यो बन्ड यहाँ यसरी सिफ्ट भयो भने यो बन्ड यहाँ यसरी सिफ्ट हुन्छ होला नि त। यो बन्ड यहाँ यसरी सिफ्ट हुँदाखेरि यहाँबाट के आउँछ न त? सिएल, मैले के लेखेँ? ओ लेखेँ। मैले के लेखेँ? ओ लेखेँ। मैले के लेखेँ? ओ लेखेँ। मैले के लेखेँ त? ओ माइनस लेखेँ है। यो रिजोनेटिङ स्ट्रक्चर त बुझ्यौ कि बुझेनौ? जहिले पनि हामीले बन्ड अर्डर निकाल्ने बेलामा के कुरा याद गर्न पर्यो थाहा छ? रिजोनेटिङ स्ट्रक्चर कतिवटासम्म पोसिबल हुन्छ त्यो बनाउने। अब हेर, यो बनाइसके पछाडि अब हेर त, यो हेर त, यो क्लोरिन र अक्सिजनमा कतिवटा बन्ड छ? दुईटा छ। यो क्लोरिन र अक्सिजनमा कतिवटा बन्ड छ? दुईटा बन्ड छ। यो क्लोरिन र अक्सिजनमा कतिवटा बन्ड छ? दुईटा बन्ड छ। यो क्लोरिन र अक्सिजनमा के छ? एउटा बन्ड छ। अब हेर त, यहाँ क्लोरिन र अक्सिजनमा टोटल कतिवटा बन्ड देखिएको छ तिम्रो आँखाले? क्लोरिन र अक्सिजनमा याद गर, यहाँ तिम्रो आँखाले टोटल कतिवटा बन्ड देखाएको छ? 2 + 2 + 2 के 1 1 देखियो। यसको मेजर रिजोनेटिङ स्ट्रक्चर 4 देखियो। त्यसो हो, याद गर, भयो। यो बन्ड अर्डर तिमीले के गर्नु पर्यो? जान्न पर्यो, बुझ्यौ? बन्ड अर्डर तिमीले निकाल्न जान्नै पर्यो। अब यसमा कन्फ्युजन हो, तिमीहरूलाई अलिकता कहाँ चाहिँ कन्फ्युजन सक्छ? NO3 मा चाहिँ के हुन सक्छ? कन्फ्युजन हुन सक्छ क्या, थाहा छ होला। NO3 मा हेर त, NO3 मा त NO3- जुन छ, NO3 मा त नाइट्रोजनको बन्ड त जम्मा तीनवटा हो नि त, तीनवटा बन्ड हो, तीनवटा बन्ड हो। अब हेर त, यसले चाहिँ एउटासँग चाहिँ के गर्छ? कोअर्डिनेट कोभ्यालेन्ट बन्ड बनाउँछ। के बनाउँछ? कोअर्डिनेट कोभ्यालेन्ट बन्ड बनाउँछ। यो अवस्थामा तिमीले के गर, यो बन्डलाई चाहिँ काउन्ट नगर क्या, यसरी बुझ्ने तरिका पनि चाहिन्छ। यसलाई काउन्ट गरेन नि यसको बन्ड त तीनवटै देखियो नि त, काउन्ट हुँदैन भनेर बुझ तिमीले। कुनै कुनै कुरा हामीले याद पनि गर्नुपर्छ। अब यसको रिजनहरू चाहिँ मैले के गर्नेछु, इनअर्ग्यानिक केमिस्ट्री पढाउँदाखेरि यहाँसम्म तिम्रो दिमागमा पक्कै पनि हेर त सेट भयो होला, बुझ्यौ? अब तिमीहरूले मलाई बताइदेऊ त, तिमीहरूले मलाई बताइदेऊ, PO4 3- को, PO4 3- को बन्ड अर्डर कति हुन्छ होला? तिमीलाई मैले के चाहिँ भन्न सक्छु भने यसको एउटा स्ट्रक्चर चाहिँ बनाएर मैले दिन सक्छु। हेर त, यसको एउटा स्ट्रक्चर जस्तो हुन्छ, PO4 3- भने चाहिँ यहाँ पनि हेर त अक्सिजन लेख्छु, यहाँ पनि अक्सिजन लेख्छु, मैले यहाँ के पनि के लेख्छु? अक्सिजन लेख्छु। यो सबै ठाउँमा के हुन्छ? माइनस चार्ज, माइनस चार्ज के हुन्छ? माइनस चार्ज हुन्छ। ल भन, यसको बन्ड अर्डर कति हुन्छ होला मलाई बताइदेऊ त प्लिज। यसको बन्ड अर्डर कति हुन्छ होला? यसको बन्ड अर्डर कति हुन्छ होला मलाई बताउन सक्छौ? यसको बन्ड अर्डर सबैजनाले एकचोटि म्यासेज गर न, कति हुन्छ मलाई भन त, सबैजनाले मलाई भनिदेऊ त प्लिज। कतिले 5/3 भनेको छ, कतिले 5/4 भनेको छ। यसमा हेर, बन्ड अर्डर निकाल्दाखेरि तिमीले हेर, पहिला हेर एकैछिन, पहिला तिमीले के हेर भने एकचोटि तिमीले हेर, यो हेर त, यो बन्डमा कतिवटा इलेक्ट्रोन छ? यो बन्डमा कतिवटा बन्ड छ? दुईटा बन्ड छ। याद गर, हेर त, यो चाहिँ बन्डमा याद गर, अर्को मैले लेख्दैछु यहाँ, यो चाहिँ बन्डमा कतिवटा बन्ड छ? एउटा बन्ड छ। याद गर। अब हेर त, यो चाहिँ बन्डमा कतिवटा बन्ड छ? ओके, एउटा बन्ड छ। कतिवटा बन्ड छ न त? एउटा बन्ड छ। याद गर। अब फेरि तिमीले के चाहिँ याद गर, यो चाहिँ बन्डमा, यो चाहिँ बन्डमा याद गर, यो चाहिँ बन्डमा, यो चाहिँ बन्डमा, यो चाहिँ बन्डमा कतिवटा बन्ड छ? हेर त, यो चाहिँ यसमा कतिवटा बन्ड छ?
एउटा। त्यसो भए याद गर त, मैले के लेखेँ? +1 लेखेँ। टोटल कति भयो? 5 भयो। टोटल स्ट्रक्चर कतिवटा बन्छ? टोटल स्ट्रक्चर कतिवटा बन्छ? यसै गरेर छेउछेउको एटम कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चारवटा छ। छेउछेउमा चारवटा एटम छ भने चारवटै रिजोनेटिङ स्ट्रक्चर बन्छ। 4, मैले के लेखेँ? 5/4। यसको रिजोनेटिङ स्ट्रक्चर के हुन्छ? यही 5/4 हुन्छ र यसको रिजोनेटिङ स्ट्रक्चर के हुन्छ? यही 5/4 हुन्छ। यति जान्ने भयो। अब याद गर, बेन्जिनको रिजोनेटिङ स्ट्रक्चर 1 पोइन्ट हेर त, बेन्जिनको बन्ड अर्डर सबै हामीले पढिराख्नु पर्दैन क्या। यो बेन्जिन जुन छ, बेन्जिनको बन्ड अर्डर कति हुन्छ भनेर सोध्यो भने याद गर, बेन्जिनको बन्ड अर्डर भनेको के हुन्छ? 1.5 हुन्छ भनेर बुझ। बेन्जिनको बन्ड अर्डर कति हुन्छ भने थाहा हुन पर्यो। ओके, 1.5 हुन्छ भने थाहा पाउनु पर्यो। यो कुरा हामीले याद गर्नु पर्यो। जतिवटा साइड एटम छ त्यतिवटै के बनिरहेछ? रिजोनेटिङ स्ट्रक्चर बन्ने रहेछ भने बुझ्दा पनि हुन्छ, त्यसै नै बुझ्दा पनि हुन्छ। पेरिफेरीमा जति एटम छ हो त्यही हो क्या स्ट्रक्चर भनेको, त्यही हो। हेर त, त्यसको मेजर रिजोनेटिङ स्ट्रक्चर भनेको। अब बुझ्यो होला, यहाँसम्म पुरै कन्सेप्ट क्लियर छ नि? यस भन, कतिको मजाले बुझाएको छ भन त। बुझ्या छ है? ल, अब हामी धेरै नलमल्यौँ। मैले के लेख्छु भने अब हेर त, मैले अब के लेख्न खोज्दैछु भने हकेल्स रुल भनेर लेख्न खोज्दैछु है त। हकेल्स रुल भनेर लेख्न खोज्दैछु। ओके, हकेल्स रुल, हकेल्स रुलले के भन्छ भन त? हकेल्स रुल, यदि कुनै पनि कम्पाउन्ड एरोमेटिक हो भने त्यसले के गर्छ भन त? हकेल्स रुल फलो गर्छ। मैले के लेखेँ भने एरोमेटिक कम्पाउन्ड, मैले के लेखेँ? Aromatic compound follows Huckel's rule भनेर लेखेँ। एरोमेटिक कम्पाउन्ड फलोज, मैले के लेखेँ त? Aromatic compound follows Huckel's rule भनेर लेखेँ। हकेल्स रुल भनेर मैले लेखेँ, हकेल्स रुल भनेर लेखेँ। हकेल्स रुलको बारेमा हामी एकैछिनमा के गरौँला? डिस्कसन गरौँला। सबभन्दा पहिला तिमीहरूले मलाई बताइदेऊ, यो एरोमेटिक हाइड्रोकार्बन जुन छ नि, एरोमेटिक हाइड्रोकार्बनले, एरोमेटिक हाइड्रोकार्बनको मेन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो त? एरोमेटिक हाइड्रोकार्बनको मेन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो त? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। मैले के लेख्न सक्छु भने यहाँ, मैले के लेख्न सक्छु भने एरोमेटिक हाइड्रोकार्बनको मेन क्यारेक्टरिस्टिक्स अर्थात् टिपिकल रियाक्सन भनेको electrophilic substitution reaction, characteristics reaction, characteristics reaction, characteristics reaction, characteristics reaction। यसको मेन क्यारेक्टरिस्टिक्स रियाक्सन के रहेछ? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन छ। Electrophilic substitution reaction is the characteristics reaction of के हो? Aromatic hydrocarbon. मलाई बताउन सक्छौ यो एरोमेटिक हाइड्रोकार्बनको खासमा के हो? एरोमेटिक हाइड्रोकार्बनको खासमा बेन्जिन हो। एरोमेटिक हाइड्रोकार्बनको खासमा के हो रे? बेन्जिन र बेन्जिनको डेरिभेटिभ हो। बेन्जिन, मैले के लेखेँ? Benzene and its derivative. Benzene र बेन्जिनको डेरिभेटिभले देखाउने, बेन्जिन र बेन्जिनको डेरिभेटिभ मेन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के रहेछ त? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन रहेछ। अब एक्जाममा हामीलाई क्वेसन कसरी सोध्छ भने नाइट्रेसन अफ बेन्जिन is भनिदिन सक्छ। Nitration of benzene, nitration of benzene is भनेर सोधिन सक्छ। यो एमबिबिएसमा सोधेको क्वेसन हो। मैले के लेखेँ अप्सन एमा? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। अप्सन बीमा लेखेँ मैले न्युक्लियोफिलिक एडिसन रियाक्सन। अप्सन सीमा लेखेँ मैले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। अप्सन डीमा लेखेँ मैले यहाँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। मलाई बताउन सक्छौ एन्सर के हुन्छ होला? यसमा हाम्रो एन्सर के हुन्छ थाहा छ? नाइट्रेसन अफ बेन्जिन भनेको बेन्जिन, बेन्जिन भनेको एरोमेटिक हाइड्रोकार्बन, बेन्जिन भनेको एरोमेटिक हाइड्रोकार्बन, एरोमेटिक हाइड्रोकार्बनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो रे?
इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। के रहेछ भन त? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन छ। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैन है, यसमा हामी कोही पनि कन्फ्युजन हुँदैनौँ। अब एकचोटि यो पनि याद गरिहाल, मैले यहाँ लेखिहालेँ, अब मैले तिमीहरूलाई बताउनै पर्ने हुन्छ। जम्मा इलेक्ट्रोफिलिक एडिसन रियाक्सन के कसले देखाउँछ भन त? पछि डिटेलमा त पढ्ने बाँकी छ, यहाँबाट कस्तो क्वेसन आउँछ भनेर मात्रै बुझाउन खोज्दैछु। याद गर, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनेको दुनियाँमा जम्मा दुईवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ, जम्मा दुईवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो भनेको के रहेछ न त? एउटा अल्किन हो, अर्को के हो रे? अल्काइन हो। अल्किन र अल्काइनले देखाउने, अल्किन र अल्काइनले देखाउने मेन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। अर्को मैले लेखेँ न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेर। मलाई बताउन सक्छौ न्युक्लियोफिलिक एडिसन रियाक्सन कसले देखाउँछ भन त? न्युक्लियोफिलिक एडिसन रियाक्सन मेन देखाउने कम्पाउन्ड भनेको के हो थाहा छ? न्युक्लियोफिलिक एडिसन रियाक्सन देखाउने मेन कम्पाउन्ड भनेको कार्बोनाइल कम्पाउन्ड हो। कार्बोनाइल कम्पाउन्ड भनेको के हो? अल्डिहाइड एन्ड किटोन हो। Aldehyde and ketones are the aldehyde and ketones, aldehyde and ketones are the aldehyde and ketone. Nucleophilic addition reaction is the main characteristics reaction of aldehyde and ketone हो। अर्को भनेको याद गर, मैले यहाँ हेर त के लेखेँ अर्को यहाँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर लेखेँ। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको चाहिँ प्लिज कन्फ्युजन नहौ। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन मेनली तीनवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो भनेको हाम्रो के हो रे? एउटा अल्काइल हेलाइड हो, एउटा अल्काइल हेलाइड हो, अर्को केसले देखाउँछ भन त? अल्कोहलले देखाउँछ। अर्को केसले देखाउँछ थाहा छ? कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। कसले देखाउँछ रे? एउटा कार्बोजाइलिक एसिडले देखाउँछ, अर्को भनेको कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। Carboxylic acid and its derivative, carboxylic acid र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। यो कुरा के गर्नु पर्यो तिमीहरूले? राम्रोसँग याद गर्न पर्यो है। यो कुरा सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नै पर्यो। अब हेर, अब चाहिँ मैले बल्ल हेर त अर्को फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन चाहिँ अल्केनले देखाउँछ। फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन जुन छ, free radical substitution reaction, free radical substitution reaction is the characteristics reaction of alkane हो। कसले देखाउँदो रहेछ? अल्केनले देखाउँदो रहेछ। यसरी समराइज गरेर कुनै पनि बुकमा तिमीहरूले भेट्नेवाला छैनौ। यहाँसम्म बुझेको छौ? यहाँसम्म कन्सेप्ट क्लियर भएको छ भने प्लिज एस भन त। कन्सेप्ट क्लियर भएको छ भने मात्र एस भन यहाँसम्म। ओके, अब मैले यहाँ तिमीहरूलाई बुझाउन खोज्दैछु हकेल्स रुल भनेको के हो भनेर। हकेल्स रुल भन्ने चाहिँ के हेर त, हकेल्स रुल केसमा काउन्ट हुन्छ? एरोमेटिसिटीमा काउन्ट हुन्छ है त। मैले के लेखेँ यहाँ? एरोमेटिसिटी भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? एरोमेटिसिटी भनेर लेखेँ। अब यदि कुनै पनि कम्पाउन्ड एरोमेटिक हो भने एरोमेटिक हुनको लागि सबभन्दा सुरुमा हाम्रो कम्पाउन्ड के हुनुपर्छ भन त? एरोमेटिक हुनको लागि सबैभन्दा सुरुमा हाम्रो कम्पाउन्ड के हुनुपर्छ? साइक्लिक हुनुपर्छ। के हुनुपर्छ अरे? साइक्लिक हुनुपर्छ। साइक्लिक भएर मात्रै हुँदैन, त्यसमा एटलिस्ट एउटा भए पनि के हुनुपर्छ? डिलोकलाइज पाई इलेक्ट्रोन हुनुपर्छ। एउटा भए पनि डिलोकलाइज पाई इलेक्ट्रोन हुनुपर्छ। डिलोकलाइज पाई इलेक्ट्रोन हुनुपर्छ। एउटा भए पनि के हुनुपर्छ? डबल बन्डभित्र डबल, हेर त रिङभित्र एउटा डबल बन्ड हुनुपर्छ। यो डबल बन्ड पनि के हुनुपर्छ? अल्टरनेट पोजिसनमा डबल र सिङ्गल बन्ड हुनुपर्छ। यति भयो भने हाम्रो कम्पाउन्ड करिब करिब एरोमेटिक हुन्छ। अब हेर एकचोटि याद गर, डबल बन्डेड कार्बन त जहिले पनि के हुन्छ भन त? डबल बन्डेड कार्बन जहिले पनि sp2 hybridise स्टेटमा हुन्छ। कुनै पनि कम्पाउन्ड sp2 hybridise स्टेटमा हुन्छ नि त्यसको स्ट्रक्चर कस्तो हुन्छ मलाई भनिदेऊ? ट्राइगोनल प्लानर हुन्छ। कस्तो हुन्छ रे? ट्राइगोनल प्लानर हुन्छ। हो, यो कुरा हामीले याद गर्नु पर्यो। यदि कुनै पनि कम्पाउन्ड एरोमेटिक हो भने सबैभन्दा सुरुमा त त्यो कम्पाउन्ड के हुनुपर्छ? साइक्लिक हुनुपर्छ। के हुनुपर्छ न त? साइक्लिक हुनुपर्छ। Compound should be cyclic. Cyclic भएर मात्र हुँदैन, त्यो कम्पाउन्ड प्लानर पनि हुन्छ। Compound should be cyclic planar. हामीलाई दिएको गिभन कम्पाउन्ड साइक्लिक प्लानर हुनुपर्छ।
Cyclic planar. अब साइक्लिक प्लानर भनेपछि हामीले के कुरा बुझ्न पर्छ नि, हेर त कार्बन एटम sp2 hybridise स्टेटमा हुनुपर्छ। कार्बन एटम भनेको के हुनु पर्दो रहेछ भन त? कार्बन एटम भनेको sp2 hybridise स्टेटमा हुन्छ। कार्बन एटम के हुन्छ भन त? sp2 hybridise स्टेटमा हुन्छ। ओके, कन्डिसनमा compound should be cyclic planar. Cyclic planar भएर मात्रै हुँदैन, हेर त हाम्रो कम्पाउन्ड के हुनुपर्छ भन त? अल्टरनेट पोजिसनमा डबल र सिङ्गल बन्ड पनि हुनुपर्छ, कन्जुगेट सिस्टम हुनुपर्छ। Compound should have the conjugate system, compound should have the conjugate system, रिजोनेन्समा जान सक्ने खालको हुनुपर्छ। Compound should have conjugate, compound should have मैले के लेखेँ? Conjugate system. एक हेर त अर्को कन्जुगेट सिस्टम हुनुपर्छ। कन्जुगेट सिस्टम भन्ने बित्तिकै त्यसमा के हुन सक्छ भन त? Double bond single bond double bond हुन पनि सक्छ। याद गर, double bond single bond positive charge हुन पनि सक्छ, double bond single bond minus charge हुन पनि सक्छ। याद गर के हुन पनि सक्छ? Double bond single bond lone pair of electron हुन पनि सक्छ, डबल बन्ड सिङ्गल बन्ड के हुन सक्छ भन त? फ्री रेडिकल हुन पनि सक्छ। हो, फ्री रेडिकल हुन पनि सक्छ। हामीलाई अहिले चाहिने कन्डिसन भनेको यो चारवटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसन हुनु पर्यो। यो हेर त, यो माथिको दुईवटा कन्डिसन फलो गरेको छ भने, यो दुईवटा माथिको कन्डिसन फलो गरेको छ भने मात्रै हामीले के युज गर्न पाउँछौँ? हकेल्स रुल युज गर्न पाउँछौँ। के युज गर्न पाउँछ अरे? हकेल्स रुल युज गर्न पाउँछौँ। यदि हामीलाई दिएको गिभन कम्पाउन्ड के हो? एरोमेटिक हो भने compound should follows the, मैले के लेखेँ? हकेल्स रुल भनेर लेखेँ। के भनेर लेखेँ? हकेल्स रुल भनेर लेखेँ। यो हकेल्स रुल जुन छ नि, यो हकेल्स रुल भनेको याद गर है, हकेल्स रुल भनेको के हो थाहा छ? 4n + 2 delocalize pi electron हो। हकेल्स रुल भनेको याद गरेर के रहेछ त? 4n + 2, 4n + 2 delocalize के हो? पाई इलेक्ट्रोन्स क्लाउड हो। हामीलाई दिएको रिङ कम्पाउन्डभित्र 4n + 2 delocalize pi electron हुनुपर्छ। एन भनेको इन्टिजर्स हो, जसमा एन को भ्यालु भनेको 0 1 2 3 यस्तो नम्बरमा छ भने हाम्रो कम्पाउन्ड एरोमेटिक हुन्छ, अदरवाइज हाम्रो कम्पाउन्ड के हुँदैन? एरोमेटिक हुँदैन। के हुँदैन भने त? एरोमेटिक हुँदैन। यो कुरा के गर्नु पर्यो? याद गर्न पर्यो। अब हेर है प्लिज, अब एनको भ्यालु फ्र्याक्सनमा आउनु हुँदैन, होल नम्बरमा आउनुपर्छ। जस्तै एउटा एक्जाम्पल हेर न, एउटा एक्जाम्पल लेखे, यो बेन्जिन एरोमेटिक हो कि होइन भनेर सोध्यो भने डिलोकलाइज भनेको, डिलोकलाइजको मिनिङ रिजोनेन्समा जाने, डिलोकलाइजको मिनिङ के हो? रिजोनेन्समा जाने। यो त हाम्रो के हो भन त? बेन्जिन हो किन? यो भनेको हाम्रो कम्पाउन्ड बेन्जिन हो। अब यो बेन्जिन एरोमेटिक हो कि होइन चेक गर्ने क्या। अब हेर त, यो बेन्जिनमा त तिमीले के देख्छौ भने त सबभन्दा सुरुमा हामीले हकेल्स रुल युज गर्न पर्यो, 4n + 2 delocalize pi electron. Huckel's रुलले के भन्छ? रिङ भित्र भएको जति सबै डबल बन्डलाई काउन्ट गर्ने। कतिवटा डबल बन्ड छ? तिनवटा। एउटा बन्डमा कतिवटा इलेक्ट्रोन? दुईटा। तिनवटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? छवटा। 4n + 2 equal to 6। याद गर। त्यसो भए अब याद गरेर हाम्रो के आउने हो? 4n equal to मैले के लेखेँ? 6 minus 2, therefore n equal to 1। N को भ्यालु 1 आयो भने हाम्रो कम्पाउन्ड के हुँदो रहेछ त? एरोमेटिक हुँदो रहेछ। It is the aromatic compound since it is aromatic compound. यो के रहेछ? एरोमेटिक कम्पाउन्ड रहेछ। जस्तै मैले यहाँ लेखेर फ्युजन अफ टु बेन्जिन रिङलाई, फ्युजन अफ टु बेन्जिन रिङलाई हामीले के भन्ने हो भन त? फ्युजन अफ टु बेन्जिन रिङलाई हामीले के भन्ने हो? नेफ्थालिन भन्ने हो। फ्युजन अफ टु बेन्जिन रिङलाई हामीले के भन्ने हो रे? नेफ्थालिन भन्ने हो, नेफ्थालिन भन्ने हो। हकेल्स रुल युज गर्दैछु। हकेल्स रुलले के भन्छ? हामीलाई दिएको गिभन कम्पाउन्डमा 4n + 2 delocalize pi electron हुन्छ भन्छ। हकेल्स रुलले के भन्छ? सबभन्दा सुरुमा रिङ भित्र भएको जति सबै डबल बन्डलाई काउन्ट गर्ने। रिङ भित्र टोटल कतिवटा डबल बन्ड छ? पाँचवटा डबल बन्ड छ। एउटा बन्डमा कतिवटा इलेक्ट्रोन छ? एउटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा। एउटा बन्डमा दुईटा इलेक्ट्रोन हुन्छ अनि भित्रको पाँचवटा बन्डमा टोटल 10वटा इलेक्ट्रोन हुन्छ। याद गर, एनको भ्यालु 2 आयो। एनको भ्यालु 2 आयो भने डाउट नै छैन, हाम्रो यो कम्पाउन्ड पनि के हुन्छ भन त? एरोमेटिक हुन्छ। के हुन्छ भन त? एरोमेटिक हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर, फ्युजन अफ थ्री बेन्जिन रिङलाई हामीले के भन्ने थाहा छ? एन्थ्रासिन भन्ने हो क्या। फ्युजन अफ थ्री बेन्जिन रिङलाई हामीले के भन्छौँ भन त? एन्थ्रासिन भन्छ। फ्युजन अफ हेर त थ्री बेन्जिन रिङलाई हामीले के भन्ने हो? एन्थ्रासिन भन्ने हो। यसको नाम भनेको एन्थ्रासिन रहेछ, एन्थ्रासिन रहेछ। र हकेल्स रुल युज गर्ने, हकेल्स रुलले के भन्छ? हामीलाई दिएको गिभन कम्पाउन्डमा 4n plus 2 delocalized pi electron हुन्छ भन्छ। हकेल्स रुलले के भन्छ? रिङभित्र भएको जति सबै डबल बन्डलाई काउन्ट गर्ने रे। कतिवटा डबल बन्ड छ भित्र? 7वटा बन्ड छ। 7वटा बन्डमा 14वटा इलेक्ट्रोन, एनको भ्यालु 3 आयो। त्यही कारणले गर्दाखेरि यो के रहेछ भन त? यो के रहेछ भन त? एरोमेटिक रहेछ। Since it is also the के रहेछ भन त? एरोमेटिक कम्पाउन्ड रहेछ। यो के रहेछ भन त? एरोमेटिक कम्पाउन्ड रहेछ। यहाँसम्म कतिको बुझेको छौ भने त? यसको धेरै कम्पाउन्डहरू छ क्या। आजको लेक्चर यहाँसम्म तिमीहरूले कतिको बुझेको छौ भन त? कतिको बुझेको छौ? बवाल बुझेको छौ? र यसको अरू पनि के छ? धेरै हाम्रो के छ भने त ऊहरू छ, हाम्रो एक्जाम्पलहरू छ। हामीले के गर्नेछौँ? अर्को लेक्चरमा डिस्कसन गर्नेछौँ। आज आउट अफ भ्यालीमा भएको कारणले गर्दाखेरि तिमीहरूको क्लास किन खाली राख्ने भनेर मात्रै आज मैले क्लास लिएको हो। म आउट अफ भ्याली छु आज, त्यही कारणले गर्दाखेरि काठमाडौँ फर्केपछि हाम्रो क्लास के हुनेछ? स्मुथली हुनेछ। म भोलि फर्किँदैछु काठमाडौँ। ल मजाले इन्जोय गर है त। आजको लेक्चर यहीँ गर्छु है म, हुन्छ? तिमीहरूको क्लास खाली राख्न मन लागेन, त्यही भएर मात्र आज मैले क्लास लिएँ। हामीले यो स्याटरडे चाहिँ होइन, अर्को स्याटरडेबाट चाहिँ हामीले क्लास गर्नेछौँ है। अर्को स्याटरडेबाट चाहिँ हामीले क्लास गर्नेछौँ। अर्को स्याटरडेबाट हाम्रो हेर त दिनको 2 घन्टा क्लास हुनेछ। भोलिको होइन, अब कमिङ स्याटरडेबाट हाम्रो के हुनेछ? दिनको 2 घन्टा क्लास हुनेछ। ओके, आजको लेक्चर इन्ड गर्छु है त।